तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नेपाली चलचित्र क्षेत्रमा डेब्यू चलचित्रबाटै वाहवाही कमाउने नायिका हुन् साम्राज्ञी आरएल शाह। पहिलो चलचित्र नै हिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेको छैन। चलचित्र ड्रिम्सबाट उनले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी थिइन्। यति बेला साम्राज्ञीले अभिनय गरेको चलचित्र मारुनी रिलिजको तयारीमा छ। साम्राज्ञी, पुष्प खड्का र रेविका गुरुङले मुख्य भूमिकामा अभिनय गरेको चलचित्र मारुनी यही भाद्र 13 गतेबाट प्रदर्शनमा आउँदैछ। अक्सर कुनै न कुनै शीर्षकमा साम्राज्ञीको चर्चा भइ नै रहेको हुन्छ। उनी कहिले बोयफ्रेन्डको कारण चर्चामा आउँछिन् त कहिले तस्बिरको कारण। केही दिन अघि मात्रै उनले आफ्नो प्रेमीसँग बालीमा खिचेको फोटो खुब भाइरल भएको थियो। व्यक्तिगत जीवनको तस्बिर बाहिरिएपछि साम्राज्ञीका फ्यानहरू अलि रुष्ट भएका थिए। उनको विषयमा निकै टीका टिप्पणी भएको थियो। पछिल्लो समय उनको क्रेज घटेको हो कि भन्ने कुरा पनि बजारमा चलिरहेको छ। तर मारुनी प्रचारमा उनको क्रेज निकै राम्रो देखियो। मोफसल टुरमा उनले अचम्मका फ्यानहरू भेटेकी छिन्। मोफसल प्रचार प्रसार अन्तर्गत मारुनी टिम भदौ 4 गते इटहरी पुगेका थिए। इटहरीपछि चितवनको नारायणी नदी किनारमा आयोजना गरिएको भव्य कन्सर्टमा थुप्रै दर्शकले उपस्थिति जनाएका थिए। चितवनपछि भदौ 7 गते पोखरा, 8 गते बुटवल र 9 गते नेपालगञ्जमा प्रचार गरेपछि चलचित्र मारुनीको प्रचार सकिएको छ। यो कन्सर्टमा साम्राज्ञीसँगै नायक पुष्प खड्का, निर्देशक नवल नेपाल, निर्मात्री पूनम गौतम र गायक कृष्ण काफ्ले सहभागी थिए। टुरमा साम्राज्ञीले कस्ता कस्ता फ्यानहरू भेटिन् त यो कुरालाई अनलाइन खबरले उद्धृत गरेर यस्तो लेखेको छ। नायिका शाह र उनको टिमले पहिलो कन्सर्ट पूर्वको इटहरी चोकमा गरेको थियो। इटहरीमा 4 बजे कन्सर्ट सुरु हुने भनिए तापनि 7 बजे मात्रै साम्राज्ञी र नायक पुष्प खड्का स्टेज चढेका थिए। तर साम्राज्ञी आएको थाहा पाएसँगै उनका सयौं बढी फ्यान उनलाई 4 बजेबाट नै पर्खिरहेका थिए। केही युवती फ्यानहरू साम्राज्ञी बसेको होटलसम्म पनि पुगे। धेरैलाई होटलमा सुरक्षा गार्डले साम्राज्ञीसम्म पुग्न दिएनन्, तर उनीहरूको साम्राज्ञीप्रतिको माया लोभ लाग्दो थियो। साम्राज्ञीका केही फ्यानले उनलाई भेटेर गिफ्ट दिएका थिए। साम्राज्ञी भन्छिन्, फ्यानको यस्तो माया पाउँदा निकै खुसी लाग्छ, तर फ्यानले भेट्ने बित्तिकै रुँदा भने नरमाइलो लाग्छ। इटहरीमा साम्राज्ञीलाई सुरक्षा गार्डले स्टेजसम्म पुर्याउन निकै सङ्घर्ष गर्नु पर्यो। कार्यक्रम सकिएको केही समयपछिसम्म पनि उनलाई फ्यानले कुरी नै रहेका थिए। चितवनको नारायणी किनारमा चलचित्रको प्रचारका लागि कन्सर्टको आयोजना गरिएको थियो। काठमाडौँ बाहिर अत्याधिक गर्मी भएका कारण पनि दर्शक 7 बजेपछि मात्रै उपस्थित भएका थिए। चितवनमा पनि साम्राज्ञीलाई भिडबाट जोगाउन प्रहरी र बडीगार्डलाई धौधौ नै पर्यो। स्टेजसम्म पुगेकी साम्राज्ञीसँग तस्बिर खिचाउन स्टेजमै उनका फ्यानहरू चढेका थिए। केहीले त चलचित्रको संवाद पनि बोले। चितवनको कन्सर्ट सकिएपछि उनलाई केही फ्यानले होटेलसम्म पिछा गरे। होटेलमा आएका फ्यानसँग साम्राज्ञीले तस्बिर खिचाइन् र कुराकानी पनि गरिन्। चितवनपछि पोखरामा आयोजना भएको कन्सर्ट पानीका कारण स्थगित भयो, तर साम्राज्ञीलाई नै हेर्न पुगेका सयौं फ्यानले पानीको प्रवाह नगरी उनलाई पर्खिरहे। साम्राज्ञी र नायक पुष्प खड्का आउने खबरसँगै कन्सर्ट स्थलमा पुगेका फ्यानले दुवै कलाकारलाई भेट्न पाएनन्। कतिपय युवतीहरू स्थानीय आयोजकसँग साम्राज्ञीलाई भेट गराइदिन आग्रह गर्दै रोएका थिए। बुटवलमा कन्सर्टको आयोजना नभए पनि स्थानीय केही कार्यक्रममा चलचित्रको टिम पुगेको थियो। उक्त कार्यक्रममा पनि साम्राज्ञीसँग तस्बिर खिचाउनेको भिड लोभलाग्दो थियो। यस्तै क्रेज नेपालगञ्जमा पनि देखियो। नेपालगञ्जमा पनि साम्राज्ञीका सयौं फ्यानहरू उनलाई भेट्न पुगेका थिए। प्रचारको समयमा कलाकारहरूको एक प्रकारको क्रेज देखिए तापनि नेपाली चलचित्रको व्यापार भने अलि सुस्ताएको छ। साम्राज्ञीको यो क्रेज हलसम्म पनि लागू होस्, शुभकामना।